सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय गृहमन्त्रीज्यूहरू र पूर्व गृहमन्त्रीज्यूहरू लगायतका मान्य नेताजीहरूसँग निर्वाचन आयोगको बिचमा छलफल भयो र स्वाभाविक हो। अहिले भोलि नोमिनेसन छ र 14 गते निर्वाचन छ। यस सम्बन्धमा हामीले छलफल गऱ्यौँ। हामी आफ्नो निर्वाचन आयोगको सम्पूर्ण तयारीको बारेमा पनि हामी अवगत गरायौँ उहाँहरूलाई। र नेपाल सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट निर्वाचन आयोगले प्राप्त गरेको अहिलेसम्मको सम्पूर्ण साधन स्रोत र सुरक्षाका विषयहरूमा पनि हामीले विश्वस्त भयौँ र यही विश्वासको साथमा एउटा एकबद्धताको साथमा 14 गतेको निर्वाचन र भोलि 2 गतेको नोमिनेसनको लागि हामी अगाडि बढिराखेका छौँ र यही कुरामा नेपाल सरकारलाई र अन्य उपस्थित त्यहाँ राजनीतिक दलका मान्यजीहरूलाई पनि हामीले निर्वाचन आयोगको तर्फबाट 2 गतेको नोमिनेसनमा र 14 गतेको निर्वाचनको लागि दृढ भएर अगाडि बढौँ भन्ने हामीले आग्रह गर्दै र निर्वाचन आयोग त्यसैमा टिकेर आफ्नो काम अगाडि बढाइराखेको कुरा उहाँहरूलाई हामीले जानकारी गरायौँ। उहाँहरू एकदम ल तपाईँहरू आफ्नो काममा राम्रैसँग काम गरिराख्नु भएको छ, धन्यवाद दिनुभयो उहाँहरूले निर्वाचन आयोगलाई र तपाईँहरूले गरेको काममा हाम्रो सहयोग छ। र त्यस्तो गाह्रोलाई निर्वाचन आयोगले नेपाल सरकार सुरक्षा जुनसुकै देशमा निर्वाचन हुँदाखेरि अप्ठ्यारो त हुन्छ, हामीले विगतको पनि निर्वाचन सञ्चालन गरेका छौँ। त्यसकारण 2 नम्बर प्रदेश लगायत अरू अरू प्रदेशहरूमा त्यस्ता किसिमको सेक्युरिटीका कुराहरू हुन्छन्। सबै सेक्युरिटीको लागि नेपाल सरकार गृह मन्त्रालयले पूर्ण सुरक्षाको प्रत्याभूति गरेको छ।
अब अलिकति यो चुनावलाई यताउता गरेर पनि सबै उहाँहरूलाई समेत आउने वातावरण बनाएर सहज रूपमा चुनाव सम्पन्न गर्न कोसिस गर्नको लागि हामीले निर्वाचन आयोगसँग कुरा गऱ्यौँ। केही कुराहरू केही समय अलिकति परिवर्तन गरेर भने पनि चुनाव गराउन सकिन्छ कि सकिन्न भनेर हामीले उहाँहरूलाई सोध्यौँ। तर अब उहाँहरू चाहिँ नि के भन्नुहुन्छ भने निर्वाचन आयोग धेरैचोटि चुनाव सार्दै सार्दै लगियो, नेपालको चाहिँ नि अब भौगोलिक अवस्था र अब फेरि अगाडि आउने यो प्रदेश सभा र संसदको चुनावलाई समेत पनि ध्यानमा राखेर, संवैधानिक बाध्यतालाई पनि ध्यानमा राखेर कुरा गर्दाखेरिमा अब निर्वाचनको तिथि मिति यताउता सार्नु भनेको पोलिटिकल इलेक्टोरल डिजास्टर उहाँहरूले भनेको।